सबैजनालाई जय मसीह। र म तपाईँहरू सबैजनालाई आजको यो 24th एपिसोडमा स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु तपाईँहरू सबैजनाले यो रेभलेसनको यो अध्ययनहरूबाट तपाईँले केही कुरालाई सिक्दै हुनुहुन्छ भनिकन, अनि तपाईँले जसै सिक्दै हुनुहुन्छ अनि सिकाउँदै हुनुहुन्छ, यो कुराले धेरैजनाको जीवनमा परमेश्वरले एउटा नयाँ रेभलेसन अनि इन्साइटलाई, एउटा प्रकाश अनि अन्तर्दृष्टिलाई ल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। र आज हामी जसै यो वचनलाई सिकिरहेका छौँ, यो वचनलाई सिक्दै गर्दाखेरि हामी प्रकाशको किताब 2 अध्यायमा एफिससको मण्डलीलाई प्रभुले लेख्नुभएको चिठीलाई हामीले हेर्दैछौँ। र यसको हामीले माथिको अध्याय, यसको माथिको पदहरूलाई हामीले राम्रोसँगले अध्ययन गरिसकेका छौँ। यत्रो लामो समय दिइकन हामीले एक एकवटा शब्द बाई शब्दलाई हामीले सिकेका छौँ। र म आज विशेष गरिकन 6 पदमा जान चाहन्छु र अलिकति माथिदेखि नै पढ्छु। पढ्नु चाहिँ, एफिससमा भएको मण्डलीको दूतलाई लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा काम, तिम्रो परिश्रम र धीरज, तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भनेर हिँड्ने तर ती होइनन्, त्यस्तोलाई परीक्षा गरेर झुटा साबित गर्यौ भन्ने मलाई थाहा छ। अब तिमीमा धैर्य छ र मेरो नाउँको खातिर सहन सक्यौ र थकित भएनौ भन्ने मलाई थाहा छ। तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएका छौ। यसकारण कहाँबाट तिमी पतित भएका हो सो सम्झ र पश्चाताप गर अनि पहिले चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। यहाँसम्म हामीले अध्ययन गरेका छौँ र आज चाहिँ हामी विशेष गरिकन 6 पदलाई हेर्न गइरहेको छौँ। तर तिमीमा यो कुरा त छ कि तिमीले निकोलाइटनहरूको कामलाई घृणा गर्छ, जो म पनि गर्दछु। सो यो निकोलाइटनको काम भन्ने शब्दलाई हामी पहिलोपल्ट यहाँ उल्लेख गरेको भेटाउँछौँ। को थियो यो निकोलाइटन अनि यो निकोलाइटन भनेको के हो त भन्ने कुरालाई आज हामी अलिकति हेर्न गइरहेका छौँ। सो निकोलाइटनको अर्थ चाहिँ मानिसहरूको विनाश हो। निकोलाइटन भन्ने शब्दबाट नै मानिसहरूको विनाश भन्ने शब्द आएको छ। अनि यो निकोलाइटन प्रिन्सिपल चाहिँ त्यति बेलाको प्रकाशको, यो जुन समयमा यूहन्नाले देखेको प्रकाश थियो, अनि त्यति बेलाको मण्डलीमा पनि यो निकोलाइटनको टिचिङले चाहिँ यति साह्रो चर्चलाई बिगार गरेको थियो। अनि परमेश्वरले भन्नुहुन्छ कि म चाहिँ त्यसलाई घृणा गर्छु, घृणा गर्छु। अनि यो निकोलाइटन भन्ने शब्दबाट थुप्रो थुप्रो कुराहरू जन्मेको छ। अनि आज हामी त्यसको पार्ट एन्ड पार्सललाई हामी देख्छौँ। अनि निकोलाइटन भन्ने नाउँको सुरुवात निकोलस भन्ने कुरादेखि सुरु भएको छ। तर अब सबैजना जसको नाउँ निकोलस छ उनीहरू निकोलाइटन भनेको होइन। तर त्यहाँदेखि चाहिँ यो एउटा त्यही नामको आधारमाथि चाहिँ यो निकोलाइटन ल चाहिँ बनिन थाल्यो, जसमा चाहिँ चर्चभित्र चाहिँ विभिन्न किसिमको गलत शिक्षाहरू चाहिँ पस्न थाले। त्यति बेलाको समयदेखि नै हामीले हेऱ्यौँ भने उनीहरू पस्न त्यो शिक्षाहरू पसेको छ। अनि यो निकोलाइटनको टिचिङमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले थुप्रो थुप्रो कुरा, थुप्रो शिक्षाहरूलाई त्यहाँ हालेको छ, जुन शिक्षाको बारेमा हामीले घरिघरि हामी बाइबलमा भेटाउँछौँ। यहुदाको किताबमा हामीले गएर पढ्यौँ भने यहुदाको किताबको एउटै अध्याय मात्रै छ, त्यहाँ हामीले विशेष गरिकन 10 अनि 11 पदमा हामी पढ्यौँ भने यहाँ 10, 11, 12 पदहरूलाई हामीले पढ्दै गयो भने हामीले भेटाउँछौँ। म पढ्नु पर्यो, तपाईँले मसँग खोल्नुहोस्। यहुदा एक पन्ना अगाडि छ। तर तिनीहरू त आफूले जान्दै नजानेका कुराहरूमा निन्दा गर्छन् र निर्बुद्धि पशुहरू झैँ स्वभावले बुझ्ने कुराहरूमा चाहिँ नष्ट भएर जान्छन्। तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको मार्गमा हिँडे र ज्यालाको निम्ति बालामको गल्तीमा लालच साथ फसे र विद्रोहमा कोरह जस्तै नष्ट भए। र यी चाहिँ तिमीहरूका प्रीति भोजमा खान र बस्ने कलङ्कहरू हुन्, निष्फिक्रीसँग आफ्नै पेट भर्ने गोठालाहरू, बतासले उडाएर लैजाने पानी नभएका बादल र फल नभएका दुईचोटि मरेका जरै समेत उखेलिएका हेमन्तका रुखहरू यिनै हुन्। यिनीहरू त आफ्नै शर्मको फिज काट्ने र समुद्रको प्रचण्ड छाल हुन्, डुलुवा ताराहरू जसका निम्ति घोर अन्धकार सदाको लागि साँची राखेको छ। सो यो निकोलाइटनको टिचिङको फाउन्डेसन चाहिँ यो तीनवटा कुराहरूमाथि बेस थियो, यो तीनवटा कुराहरूमाथि आधारित थियो। अनि त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ नम्बर 1 भन्दैछ, एउटा चाहिँ कैनको, त्यहाँदेखि बालमको अनि कोरहको है। अनि कैन, बालम र कोरह। अनि कैनको मार्गमा कैन जो हत्यारा थियो, अनि बाइबलले भन्छ कि त्यो चाहिँ दुष्टतर्फको थियो। दुष्टतर्फको किन थियो भन्दाखेरि चाहिँ किनभने त्यसले आज्ञा पालन गरेन, त्यसले त्यो अनआज्ञाकारी भयो। त्यो अनआज्ञाकारिताको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ त्यो दुष्टतर्फको थियो भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। पहिलो यूहन्ना 3 अध्यायमा गएर हामीले पढ्यौँ भने कैनको बारेमा उल्लेख गरेको छ। सो त्यो त्यहाँ म जान चाहदिनँ, तर उनीहरूको ल, उनीहरूको जुन चाहिँ सिद्धान्त थियो, त्यो सिद्धान्त चाहिँ यो तीनवटा कुरामा, एउटा कैनको थियो, अनि अर्को कुन चाहिँ भन्दैछ भने कैन, एउटा चाहिँ बालम अनि अर्को चाहिँ कोरह। तीनजना व्यक्तिको आधारमा एउटा थट थियो, एउटा निकोलाइटन प्रिन्सिपल थियो। अनि त्यो प्रिन्सिपल चाहिँ इनफ्याक्ट संसारभरि नै अझै पनि त्यो सक्रिय छ अनि त्यति बेलाको चर्चमा पनि थिएछ। सो यो आजभन्दा 2000 वर्ष अगाडिको मण्डलीमा पनि यो कुरा सक्रिय थियो अनि आजसम्म पनि यो सक्रिय छ। अनि प्रभुले भन्नुहुन्छ, म चाहिँ त्यसलाई घृणा गर्छु भनिकन प्रभुले भन्नुभएको छ। अनि त्यसबाट चाहिँ विभिन्न कुराहरू जन्मिन थाल्यो, विभिन्न थट्सहरूलाई जन्मिन थाल्यो। जसरी हामीलाई कलस्सीको किताब 2 अध्यायको 8 पदमा हामीले गएर हेऱ्यौँ भने फिलोसफीको कुरा गरेको छ त्यहाँ। त्यो विभिन्न फिलोसफिजहरू, विभिन्न थट्सहरू, विभिन्न आइडियाजहरू जन्मिन थाल्यो, जो चाहिँ प्यारलल यता जुन चाहिँ प्रभुले सिकाउनु भएको शिक्षा, प्रभुले राख्नुभएको शिक्षा सँगसँगै प्यारलली कुदिरहेको थियो अनि आज पनि त्यो प्यारलली कुदिरहेको छ। अनि त्यस कारणले गर्दाखेरि जसरी प्रभुको वचनमा लेखेको छ, एउटा बिउ छर्नेले बिउ छर्यो, तर राति आएर शत्रुले पनि बिउ छरिराख्यो। अनि त्यो शत्रुले छरेको बिउ चाहिँ सामा थियो भने त्यो असल गोठालो, असल खेतालोले छरेको बिउ चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ गहुँ थियो। तर गहुँ सँगसँगै बाइबलले भन्छ गहुँ र सामा सँगसँगै हुर्किन्छ अनि त्यो चाहिँ एन्ड अफ the टाइमसम्म नै, जगतको अन्तसम्म नै पनि त्यो चाहिँ सँगसँगै नै हुर्किरहन्छ। तर प्रभुले भन्नुहुँदैछ, म चाहिँ त्यो जुन चाहिँ त्यो सामा छ अथवा निकोलाइटनको काम छ, त्यो निकोलाइटनको कामबाट त्योसँग त्यसलाई चाहिँ म घृणा गर्छु भनिकन परमेश्वरको वचनमा लेखेको छ। अनि त्यो निकोलाइटन भन्ने शब्दबाट थुप्रो कुराहरू जन्मेको छ, थुप्रो कुराहरू जन्मेको छ। अब जो म अहिले तपाईँलाई यहाँ टिचिङमा यसरी भन्नु पनि मिल्दैन होला, किनभने त्यसको कतिवटा कारणहरू छ। तर तपाईँले निकोलाइटन या निक भन्ने वर्डलाई हेर्नुहोस् अनि त्योसँग जोडिएको कुराहरूलाई अलिकति रिसर्च गर्नुहोस्, तपाईँले भेटाइहाल्नुहुन्छ त्यो कुरालाई। सो त्यति बेला के के कुराहरू जन्मियो त भन्दाखेरि चाहिँ त्यति बेला जन्मिएको कुराहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्तो मिस्ट्री रिलिजन भन्ने कुराहरू जन्मेको थियो। मिस्ट्री रिलिजन जो चाहिँ कलस्सीको किताब 3 अध्यायमा गएर उल्लेख गरेको छ है, त्यो मिस्ट्री रिलिजनको बारेमा। तर त्यो मिस्ट्री रिलिजनलाई चाहिँ धेरैपल्ट परमेश्वरको फिस्टसँग मान्छेहरू नबुझेको कारणले गर्दाखेरि त्यसलाई त्यो फिस्ट भनेर भन्ने गर्छ। परमेश्वर कहिले पनि बदलिनुहुन्न, परमेश्वर कहिल्यै चेन्ज हुनुहुन्न। त्यस कारणले गर्दाखेरि परमेश्वरले ठहराउनु भएको कुराहरू पनि कहिले पनि बदलिँदैन। हामीले चाहिँ परमेश्वरले ठहराउनु भएको कुरालाई परमेश्वरले झुटा बनाउनु भयो भने त परमेश्वर कसरी हिजो आज अनि सधैँभरि एक समान रहनुहुन्छ र? परमेश्वरमा बाइबलले भन्छ कि याकुब 1:17 पदले भन्छ कि परमेश्वरमा चाहिँ कुनै पनि अदल बदल नहुने है, कुनै पनि अदल बदल नहुने, there is no shadow, एउटा पनि छाया पनि छैन, अलिकति पनि प्रभु चेन्ज हुनुहुन्न, अलिकति पनि चेन्ज हुनुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनमा लेखेको कुरालाई परमेश्वरले कन्ट्राडिक्ट गरेको हो भनेर बुझ्नु हुँदैन। तर के भइरहेको थियो भन्दाखेरि चाहिँ जस्तो कि मिस्ट्री रिलिजन जन्मियो। त्यो मिस्ट्री रिलिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ सिक्रेट, एउटा गुप्त कल्ट, सिक्रेट कल्टहरू थियो, जो चाहिँ त्यति बेलाको ग्रिसियो रोमन एम्पररको पालामा के भयो, त्यो चाहिँ त्यति बेला एकदमै बेसी बढेर गयो, बढेर गयो। अब हामीले एफिससको बारेमा हामीले हेऱ्यौँ, यो ठाउँलाई हामीले हेऱ्यौँ भने यो ठाउँको बारेमा मैले तपाईँलाई अगाडिबाट नै यसको बारेमा मैले यसको पृष्ठभूमि बताएको छु। यो ठाउँलाई थुप्रो राजाहरूले आक्रमण गरेको थियो, थुप्रो राजाहरू आइकन त्यो ठाउँलाई राज्य गर्न थालेको थियो। अनि जतिपल्ट त्यो ठाउँलाई आएर जुन जुन राजाहरूले जित्यो, आफ्नो आफ्नो वशमा राख्यो, त्यो राख्ने बित्तिकै त्यो राजा मात्रै आएन, तर त्यो राजासँग संस्कृति पनि आयो, उनीहरूले गरिरहेको रीतिथिति, उनीहरूले मानिरहेको धर्मकर्म इत्यादि कुराहरू चाहिँ के गर्नु थाल्यो, यो ठाउँमा पसिसकेको थियो। अनि जब अब प्रभुको कुराहरू आयो, प्रभुको कुरा आउँदाखेरि पनि के भयो, यो निकोलाइटन्सहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो दुईटासँग चाहिँ त्यो कुरालाई मिक्स गर्न थाल्यो। दुईटा प्रभुको कुरा र संसारको कुरालाई चाहिँ उनीहरूले मिक्स गर्न थाल्यो अथवा मिलाउन थाल्यो। परमेश्वरको वचन दोस्रो कोरिन्थीले हामीलाई बताएको छ कि परमेश्वर र दियाबलसको कुनै पनि सम्बन्ध छैन, कुनै पनि सम्बन्ध छैन। परमेश्वरको वचनले भन्छ कि परमेश्वर र दियाबलसको चाहिँ के सम्बन्ध छ? केही पनि सम्बन्ध छैन। तर के भयो, त्यसलाई सम्बन्ध गर्न थाल्यो। अनि त्यहाँदेखि के भयो, यस्तो मिस्ट्री रिलिजन्सहरू पस्न थाल्यो, जो चाहिँ हामीले प्रभुलाई विश्वास गर्दै गर्दा अब हामी यसलाई क्रिस्चियनिटी भन्छौँ, अब क्रिस्चियन भन्छौँ। वास्तवमा क्रिस्चियन या क्रिस्चियनिटी भन्ने कुरा पनि थिएन त्यति बेला। त्यति बेला त the way भनेर चिन्थ्यो, मार्ग भनेर चिन्थ्यो। मार्ग किनभने यीशु ख्रीष्ट आफैले भन्नुभएको छ, म बाटो सत्य र जीवन हुँ, I am the way भन्नुभएको थियो। सो प्रभुलाई पछ्याउनेहरूलाई चाहिँ के भन्थ्यो त्यति बेलाको मान्छेहरूले चाहिँ the way भनिकन चिन्थ्यो। म तपाईँलाई एउटा खण्डमा लानु पर्यो, प्रेरितको किताबमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ पनि the way भन्ने कुरालाई उल्लेख गरेको छ अनि त्यो बाटो भन्ने कुरालाई बताएको छ। The way भनिकन सम्बोधन गरेको छ। प्रेरितको किताबमा हामीले गएर हेऱ्यौँ भने कहाँ भेटाउँछौँ भन्दाखेरि 24:14 पदमा। यो चाहिँ अब मैले तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिएको हो, थुप्रो ठाउँमा लेखेको छ। प्रेरितको 24:14 पदमा जब पावल फेलिक्सको सामने अगाडि उभिएको थियो, त्यति बेला उसले आफ्नो वक्तव्यलाई राख्दै गर्दाखेरि उनले यहाँ भन्दछ, तर म यो हजुरकै सामने स्वीकार गर्दछु कि जुन मार्गलाई तिनीहरूले एउटा पन्थ भन्छ, इङ्ग्लिसमा के भनेको छ त्यो मार्गलाई चाहिँ the way, त्यही बमोजिम व्यवस्थामा र अगमवक्ताको पुस्तकमा लेखिएका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूका परमेश्वरको सेवा म गर्दछु। सो यो जुन चाहिँ the way, त्यति बेला क्रिस्चियनिटी भनेर पावलले सम्बोधन गरेन। उसले के भन्दैछ, जुन मार्गलाई मानिसहरूले पन्थ भन्छ, पन्थ भन्छ, the way भन्दैछ, त्यो कुरालाई चाहिँ म विश्वास गर्ने मान्छे हो। अनि उसले भन्दैछ त्यो सबै कुरा चाहिँ अगमवक्ता र व्यवस्थामा लेखिएको, अगमवक्ताहरू र व्यवस्थाले भनेको अनुसार छ। तर के भयो भन्दाखेरि चाहिँ अब यो बुक अफ रेभलेसन प्रकाशको जब उसले लेख्दै थियो, प्रकाश लेख्दै थियो यूहन्नाले त्यो प्रकाश लेख्दै गर्दाखेरि चाहिँ एफिससको मण्डलीमा पनि के भएको थियो भन्दाखेरि चाहिँ एफिससको मण्डलीलाई पनि त्यो यो बाहिरको जस्तो यो the mystery रिलिजन्सहरूले के गर्दै थियो, आक्रमण गर्न खोज्दै थियो। तर एफिससको चर्चले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो कुरालाई रोक्यो। यहाँ भन्दैछ, तर तिमीमा त यो कुरा छ कि तिमीले निकोलाइटनको कामहरूलाई घृणा गर्छौ। तिमीले एफिससको चर्चकोमा त्यो डिसर्नमेन्ट थियो। हामीले अस्ति हेऱ्यौँ के चाहिँ थिएन, के चाहिँ हराएको थियो भन्ने कुरालाई हामीले हेरिसक्यौँ। तर उनीहरूको डिसर्नमेन्टमा उनीहरूले चिन्न सक्थ्यो, उनीहरूले चिन्न सक्थ्यो कि के हो परमेश्वरको वचनले भनेको कुरा चाहिँ, कुन कुरा चाहिँ होइन, कुन कुरा चाहिँ प्रभुपट्टिबाट होइन भन्ने कुरालाई उनीहरूले आइडेन्टिफाई गर्न सक्थ्यो, उनीहरूले चिन्न सक्थ्यो। तर अब यो मिस्ट्री रिलिजनमा चाहिँ के के थियो त? मिस्ट्री रिलिजनबाट थुप्रो कुराहरू जन्मियो है। त्यहाँ के आयो, मिश्र देशको कुराहरू पनि आयो, मिश्र देशको कुराहरू पनि आयो। त्यहाँदेखि के भयो, अरू अरू स्कुल अफ थट्स त्यति बेलाको भयङ्कर भयङ्कर मान्छेहरू जस्तो कि प्लाटोहरू त्यहाँदेखि इत्यादि मानिसहरू थिए, उनीहरूको थट्सहरू पनि के भयो, आउँदै गयो, आउँदै गयो। इभेन्चुअली समय बित्दै जाँदाखेरि अब कतिवटा सुरुमा भयो, कतिवटा बिचमा थपिँदै गयो। ग्रेट फिलोसफर्सहरू थियो, त्यो फिलोसफर्सको फिलोसफी पनि इभन परमेश्वरको वचनमा चाहिँ मिसिँदै गयो। हामीलाई परमेश्वरको वचनले भन्छ कि परमेश्वरको वचन चाहिँ मानिसले कसैले आफ्नो खास ज्ञानबाट लेखेको होइन, तर पवित्र आत्माले प्रेरणा दिनुभएर लेख्नु भएको हो। त्यस कारणले गर्दाखेरि अब कुनै पनि ह्युमन फिलोसफी त्यहाँ आयो भने चाहिँ हामीले बुझ्नुपर्छ कि त्यो चाहिँ मिलावट हो, त्यो मिलावट हो। अनि परमेश्वरले एभ्री टाइम तपाईँ र मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो मिलावटदेखि हामी बाहिर निस्किनुपर्छ। हामी संसारसँग तिमीहरू एउटै चालको नहो भनिकन रोमीको किताब 12 अध्यायले भनेको छ। तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ अनि तिमी के हो, परमेश्वरको असल मनपर्ने र इच्छा जिउँदो, असल मनपर्ने र सिद्ध इच्छा के छ भन्ने कुरा चाहिँ तिमीले जान, जब तिमी आफैलाई जिउँदो बलिदान गरिदिन्छौ। थुप्रोपल्ट हामी त्यहाँबाट निस्किँदै गर्दाखेरि, त्यो संसारको कुराबाट निस्किँदै गर्दाखेरि चाहिँ के हुन्छ भने हामी बलिदान गरेको जस्तै हुन्छ।
बलिदान गरेको जस्तै हुन्छ। अनि पहिलो पत्रुस 4:1 पदले पनि हामीलाई भन्छ कि जुन मान्छेले चाहिँ आफ्नो शरीरमा कष्ट भोग्न सिकेको हुन्छ, त्यो मानिसले चाहिँ पाप गर्नु पनि छोडिसकेको हुन्छ। हामी पाप गर्छौँ नि, हामी पाप गरिहाल्छौँ, पाप भइहाल्छ भनिकन हामी भन्ने गर्छौँ, तर पाप गर्छौँ या भइहाल्छ भन्ने कुरा होइन। वास्तवमा चाहिँ जब हामीले शरीरमा कष्ट भोग्नु सिकेको हुन्छ, त्यो कष्ट चाहिँ कति बेला आउँछ भने जब हामी अलग गर्छौँ आफैलाई, जब हामी यस्तो निकोलाइटनको टिचिङहरूदेखि हामी आफैलाई बाहिर निकाल्छौँ, त्यति बेला हामीलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ। यो खेदो बाहिर संसारको मान्छेले गर्दैन हामीलाई, यो खेदो चाहिँ पहिला घरभित्रबाट नै सुरु हुन्छ। घरानाकै मानिसले नै खेदो गर्न थाल्छ, किनभने हामी त्यो कुरादेखि अलग हुन थाल्यौँ, अलग हुन थाल्यौँ। अनि त्यसले थुप्रो किसिमको नामहरू दिन्छ। आज संसारमा ट्रु क्रिस्चियन्सहरूलाई फन्डामेन्टलिस्ट भन्ने नाम पाउनु थालिसक्यो। अलरेडी फन्डामेन्टलिस्ट भन्ने मैले टाइम्स म्यागजिनमा पढ्दै थिएँ, त्यसको कभर पेजमै लेखेको रहेछ है, ट्रु क्रिस्चियन्सहरू चाहिँ फन्डामेन्टलिस्ट भन्ने उनीहरूले नाम पाउन थाल्यो। अब उनीहरू के हो त्यो भनेको चाहिँ अब उनीहरू चाहिँ एकदमै कट्टरपङ्क्तिहरू है, त्यस्तो खालके। सो यहाँ निकोलाइटनको टिचिङ चाहिँ त्यो मिस्ट्री रिलिजन छ, जसमा त्यसमा थुप्रो कुराहरू छ, जस्तो कि स्केप्टिक्सहरू भन्छ, स्केप्टिक्स। अब स्केप्टिक्सले चाहिँ त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अब उनीहरूको थट चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सस्पेन्सन अफ जजमेन्ट। स्केप्टिक्सहरूको थट चाहिँ के थियो? Suspension of judgement. Judgement चाहिँ के भएको छ, परमेश्वरले अब प्रभु येशू ख्रीष्टमा सकिएको छ, अब जजमेन्ट आउँदैन, there is no more judgment. बाइबलले there is no more judgment भनेको छैन, there is no more condemnation भनेको छ। येशू ख्रीष्टमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन भनेको छ, दण्ड छैन भनेको छैन। येशू ख्रीष्टमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा चाहिँ छैन, तर जजमेन्ट चाहिँ सस्पेन्ड भयो, अब जजमेन्ट हुँदैन भन्ने कुरालाई बाइबलमा कहीँ पनि लेखेको छैन। बाइबलले त भन्छ कि परमेश्वर त धार्मिक न्यायाधीश हुनुहुन्छ, परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ, अनि उहाँले चाहिँ धार्मिकतामा उहाँले न्याय गर्नुहुन्छ। अनि हामी कोही कोही बेला नि हामी यो स्केप्टिक स्कुल अफ थटले हामीले चलिरहेको हुन्छ। जस्तो कि उदाहरणको लागि यीशु ख्रीष्टको आगमनलाई लिकन, ऱ्याप्चरको कुरालाई लिकन कतिपल्ट स्केप्टिक्स थटहरू चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि चाहिँ अब एक दिन अचानक यीशु ख्रीष्ट आउनुहुन्छ, हामी सबैजनालाई उठाएर लानुहुन्छ, अनि संसारमा चाहिँ हामी कुनै पनि समस्या झेल्दैनौँ, हामी सङ्कष्टमा पनि पर्दैनौँ, हामीलाई दुःख पनि हुँदैन भन्ने थट्सहरू त्यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि त्यो थटहरू चाहिँ that is a skeptic thought हो। त्यो चाहिँ परमेश्वरको वचनबाट आएको थट होइन। त्यो चाहिँ कसले प्रपाउन्ड गरेको त्यस्तो थट चाहिँ स्कुल अफ प्लाटोले। त्यो स्केप्टिक थट्सलाई चाहिँ त्यसले चाहिँ के भन्छ, there is suspension of judgment, judgment छँदै छैन। तर म तपाईँलाई एक दुईवटा कुरा देखाउनु पर्यो, अथवा हाम्रोमा पर्सिक्युसन छैन, हामीलाई जजमेन्ट आउँदैन भन्ने कुराहरू हामीले भन्छौँ। तर हामीले यहाँ पढ्यौँ भने म तपाईँलाई यही खण्डबाट देखाउन चाहन्छु। प्रकाशको किताब 5 अध्यायको 9 पददेखि हामीले पढ्यौँ भने त्यहाँ भनेको छ, अब जब उहाँले पाँचौँ छाप खोल्नुभयो तब वेदीमनतिर मैले तिनीहरूको आत्मा देखेँ जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको साक्षीको कारण काटिएका थिए। अब तिनीहरू यसो भनेर ठुलो स्वरले कराए, हे प्रभु, हे पवित्र र सत्य, अझै कतिसम्म तपाईँले पृथ्वीमा रहनेहरूलाई इन्साफ गरेर हाम्रो रगतको बदला दिनुहुन्न? अब तिनीहरू हरेकलाई एउटा एउटा सेतो लुगा दियो र तिनीहरूको सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै गरी मारिएर पुरा नहुन्जेल केही बेर पर्खिरहन् भनी तिनीहरूलाई भन्यो। को यो सहकर्मी र भाइहरू चाहिँ? यो सहकर्मी र भाइहरू चाहिँ ती मानिसहरू हो जोहरू चाहिँ त्यो ग्रेट ट्राइबुलेसनमा जान्छ। ग्रेट ट्राइबुलेसन त्यो महासङ्कष्टको समयबाट छिरेर जान्छ। तर अब त्यो जुन चाहिँ थट्स आयो, अबको दिनमा कुन थट चाहिँ प्रोपागेट भइरहेको छ भन्दाखेरि चाहिँ अब त्यो महासङ्कष्ट हुँदैन, यीशु ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ त्यो महासङ्कष्टबाट जान्दै जान्दैन। त्यसो भने चाहिँ को हो यो व्यक्तिहरू चाहिँ? यिनीहरू चाहिँ को हो? यहाँ भन्दैछ, यहाँ के भन्दै हुनुहुन्छ प्रभुले? अब तिनीहरू हरेकलाई एउटा एउटा सेतो लुगा दियो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै गरी मारिएर पुरा नहुन्जेल केही बेर पर्खिरहन् भन्ने तिनीहरूलाई भन्यो। सो त्यसको मतलब के हो? Church will go inside the persecution. त्यो चाहिँ चर्च चाहिँ त्यो महासङ्कष्टमा जान्छ, त्यो काटिने मारिने सिचुएसनमा जान्छ। यो त एउटा मात्रै भर्स तपाईँले भन्नुहुन्छ, यो त होइन नि अगाडिको भनेर होइन। म तपाईँलाई अर्को भर्स पनि देखाउन चाहन्छु। यही 7को, यो अहिले 6को 11लाई पढेँ मैले, अनि 7को 14 पदलाई, अनि मैले तिनलाई भने, प्रभु तपाईँ नै जान्नुहुन्छ। यो यति मात्रै पढ्दाखेरि बुझ्दैन होला, 13 देखि पढ्छु। अब धर्मगुरुहरूमध्ये एउटाले मलाई यसो भनेर सोधे, यी सेता लुगा लाउने को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, प्रभु तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यी तिनै हुन् जो महासङ्कष्टबाट आएका छन्। हेर्नुहोस् त, एकदमै क्लियरली ब्ल्याक एन्ड व्हाइटमा लेखेको छ यो कुरालाई, सफासँगले लेखिएको छ यो कुरा चाहिँ। तर हामीले के गर्न चाहन्छौँ भने we just want to overlook, हामी यो कुरालाई चाहिँ नहेरेको जस्तै गर्न चाहन्छौँ, नहेरेको जस्तै गर्न चाहन्छौँ। तर let me tell you, म तपाईँलाई बताउँ आज church will go inside the persecution जान्छ, किनभने परमेश्वरको वचनमा लेखिएको छ तिनीहरू नै हुन् जो महासङ्कष्टबाट आएका छन् र तिनीहरूले आफ्ना आफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। सो के भएको थियो भन्दाखेरि निकोलाइटनले चाहिँ जुन चाहिँ मिस्ट्री रिलिजन ल्याएको थियो, त्यो मिस्ट्री रिलिजनमा चाहिँ अब के भयो, यस्तो स्केप्टिक्स थट्सहरू थियो। अनि त्यो थटमा चाहिँ के भन्छ, अब जजमेन्ट छैन, अब न्याय छैन, हामी सङ्कष्टमा पर्नु पर्दैन, हामी दुःख भोग्नु पर्दैन, हामी हाम्रो जीवनमा आएपछि एकदमै उन्नति उन्नति, प्रस्पेरिटी, शान्ति, सुखको जीवन मात्रै, शुभ लाभ भनेको जस्तै त्यति मात्रै हो भनेर मान्छेले सोच्ने गर्छ। होइन, परमेश्वरको वचनले त्यसरी भनेको छैन। तर त्यो कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो थट चाहिँ निकोलाइटन्सहरूले चर्चभित्र के गरिदिएको थियो, इन्ड्युस गरिदिएको थियो। जब पनि त्यस्तो थट अब एउटा विश्वास गर्ने प्रभुको चेलाको जीवनमा आउँछ, त्यो मान्छे कहिले पनि तयारीको जीवन जिउँदैन। त्यो मान्छे चाहिँ के कुराको लागि स्ट्राइभ गर्नु, अनि त्यो मान्छे त्यो सङ्कष्टबाट छिरेर जानै जान चाहँदैन, जान्दै जान्दैन, किनभने उनले के भन्छ, there is no judgement, judgement त छैन। तर किन चाहिँ why do the church need to go through this persecution, किन चाहिँ जानुपर्छ त भन्दाखेरि चाहिँ किनभने त्यो पर्सिक्युसनबाट जाँदै गर्दाखेरि चाहिँ त्यो पर्सिक्युसनको ठाउँबाट चाहिँ उसलाई कहाँ कहाँ पुग्छ भन्दाखेरि चाहिँ ऊ महिमा र आदरको ठाउँमा पुग्छ, महिमा र आदरको ठाउँमा ऊ पुग्छ। हामी रोमी, म एभ्री टाइम मेरो प्रिचिङमा एउटा भर्स दुईवटा भर्स कमन छ, एउटा रोमी 8:17 हो। जुनै पनि वचन प्रचार गर्दै गर्दाखेरि यो भर्सलाई म कोट गर्ने गर्छु, किनभने त्यहाँ वचनमा लेखेको छ, यदि तिमी यीशु ख्रीष्ट तिमी हकवाला हौ भने त तिमी बालक हौ, तिमी सन्तान हौ भने त तिमी हकवाला पनि हौ, अनि यीशु ख्रीष्टसँगको साझे हकवाला, र यदि उहाँसँग तिमीले कष्ट भोग्छौ भने उहाँसँग तिमी महिमित पनि हुन्छौ। सो महिमा प्रभुले हामीलाई आफ्नो महिमा सेयर गर्न चाहनुहुन्छ। उहाँले चाहिँ हामीलाई महिमित हुनको लागि बोलाउनु भएको हो। मेरो जीवनको चुनाव नै म कसको लागि बनिएको हो भन्दाखेरि चाहिँ म महिमित हुनको लागि बनिएको हो। किनभने रोमीको किताब यो वचनलाई म पढ्नु पर्यो। अब यतिकै भन्दाखेरि मैले वचनले पुष्टि गरिनँ भने सायद यो साह्रै राम्रो हुँदैन होला। तर यहाँ के भनेको छ भन्दाखेरि चाहिँ रोमी 8:29 पदमा यसो भनेर लेखेको छ, किनभने जस जसलाई उहाँले अघिबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा बनाउनलाई पनि र धेरै भाइहरूमध्ये उहाँ जेठा हुन् भनेर पनि अघिबाटै नियुक्त गर्नुभयो। अब 30 पद सुन्नुहोस्, जस जसलाई अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो। हामीलाई नियुक्त गर्नुभएको हो, हामीलाई बोलाउनु भएको हो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अब तेस्रो कुरा, परमेश्वरले धर्मी पनि ठहराउनु भएको छ। र चौथो कुरा चाहिँ के छ भने, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। अब महिमित हुनको लागि चाहिँ हामी कुन ठाउँबाट जान्छौँ भन्दाखेरि चाहिँ we go through the persecution. अब त्यो कुरा चाहिँ रोमी 8:17 यदि उहाँसँगै दुःख भोग्छ भने त उहाँसँगै हामी महिमित पनि हुन्छौँ। यीशु ख्रीष्टको बारेमा हामीले गएर हेर्नु भने हिब्रूको किताबमा के भनेको छ भन्दाखेरि चाहिँ हिब्रूको किताब 2 अध्यायको 10 पदमा यसो भनेर लेखेको छ, किनभने जसको निम्ति सब थोक छन् र जसद्वारा सबै थोक हुन्छन्, उहाँले धेरै सन्तानहरूलाई मुक्तिमा पुर्याउँदा तिनीहरूको मुक्तिको कर्तालाई शासनाहरूद्वारा सिद्ध तुल्याउन उचित थियो। सो मुक्तिको कर्ता यीशु ख्रीष्ट पनि त्यो शासनाहरूद्वारा उहाँ पर्फेक्सनमा पुग्नु भएको हो, किनभने उहाँ तपाईँ र म जस्तै मानिस बनेर आउनु भएको थियो। He was 100% man. अनि उहाँ 100% मानिस भएर आउनुभएको कारणले गर्दाखेरि उहाँ पनि पर्फेक्सनमा पुग्नको लागि चाहिँ उहाँ he had to go through the persecution. So church पनि जब प्रभुले जुन चर्चलाई विवाह गर्छु भन्नुभएको छ, प्रभु जुन दुलहीलाई लिनु आउँदै हुनुहुन्छ त्यो दुलही चाहिँ पर्फेक्ट छ, किनभने त्यो दुलहीको पाँचवटा पर्फेक्ट गुणहरू लेखेको छ। त्यो दुलही चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो चाहिँ बिना दागको, चौरी नपरेको, प्रतापी, निर्दोष अनि पवित्र। सो यो पाँचवटा क्वालिटी चाहिँ त्यो दुलहीमा आउनुको लागि चाहिँ के हुँदो रहेछ भने दुलही पनि खारिनुपर्छ। तर यो निकोलाइटनको टिचिङले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ निकोलाइटनको टिचिङले चाहिँ जस्तो school of skeptics, suspension of judgment भन्ने थटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ चर्चलाई कहिले पनि त्यो पर्सिक्युसनको बाटोबाट हिँड्न सिकाउँदैन। एकदमै इजी, सजिलो, हरियो खर्क मात्रै। तर तपाईँले भजन सङ्ग्रह 23 अध्यायलाई पढ्नु भने त्यहाँ हरियो खर्क पनि छ मात्रै छैन, हरियो खर्क छ सुरुवातमा, तर बिचमा मृत्युको घाटी पनि छ। अनि त्यसको बादमा मात्रै हामी के देख्छौँ भने शत्रुहरूको सामने टेबल बिछाएको छ। सो त्यो जर्नीबाट एभ्रीबडी हेज टु गो, किनभने हामी त्यो टेबलमा पुग्नु, राजासँग बसेर भोज गर्नु हो, यदि हामी राजाको भोजमा जानु हो भने चाहिँ बिचमा एउटा घाटी छ, मृत्युको घाटी। दाउदले भनेको छ घोर अन्धकारमा, घोर अन्धकार भनेको चाहिँ valley of the shadow of death भनेको छ इङ्ग्लिसमा, मृत्युको छायाको बेसी भनेको छ घोर अन्धकारलाई चाहिँ। मृत्युको छायाको बेसीबाट भएर जाँदा पनि म कुनै खतरादेखि डराउने छुइनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। सो निकोलाइटनको टिचिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ there is suspension of judgment. So आज हामी के देख्छौँ, यो टिचिङ त संसारभरि एकदम प्रख्यात छ, प्रख्यात छ। अनि के भन्छ, अब सङ्कष्ट आउनुभन्दा अगाडि नै प्रभु आउनुहुन्छ, हामीलाई बादलमा सबैलाई उठाएर लानुहुन्छ। त्यसो भए अघि सङ्कष्ट सहनेहरू चाहिँ के मूर्खहरू थिए उनीहरू? उनीहरूले कसको लागि सहेको थियो त? मूर्ख, उनीहरूले मूर्खतामा सहेको थियो। Was it a foolish decision? होइन नि, उनीहरू सङ्कष्टबाट गएको हो नि, उनीहरू सङ्कष्टबाट गएको अनि उनीहरूले पर्खिरहेको छ त्यो सन्तहरूको गन्ती पुरा हुनुपर्नेछ। प्रभुले नै भन्नुभयो जबसम्म त्यो सन्तहरूको गन्ती चाहिँ पुरा हुँदैन तिमीहरू पर्ख भनिकन उनीहरूलाई भनेको छ। सो त्यो पर्सिक्युसनको पनि त्यो एउटा सङ्ख्या चाहिँ गन्ती चाहिँ पुरा हुनुपर्छ। गन्ती जसरी एउटा मच्योर्ड सन्सहरूको 1,44,000को त्यो सङ्ख्या पुरा हुनुपर्छ, त्यसरी नै त्यो पुरा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई के भन्न चाहन्छु भने निकोलाइटनको टिचिङले यदि तपाईँ सताइनु भएको छ, यदि यस्तो किसिमको शिक्षाले तपाईँ सताइनु भएको छ भने यो कुरालाई आज तपाईँले राम्रोसँगले विचार गर्नुहोस्। तपाईँको जीवनमा यदि तपाईँ त्यस्तो कुरासँग प्रभावित हुनुहुन्छ र तपाईँले भन्दै हुनुहुन्छ there is suspension of judgment, judgment छैन भनेर भन्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ नि that is a foolish idea, त्यो चाहिँ बिब्लिकल होइन। परमेश्वरको वचनले भनेको छ एक दिन सबै कुराको परमेश्वरले न्याय गर्नुहुन्छ, सबै कुराको, एभ्रिथिङ will be judged. अनि त्यो न्याय चाहिँ बाइबलले भन्छ, त्यो न्याय चाहिँ आगोमा उहाँले गर्नुहुन्छ। हरेक कुराको परमेश्वरले न्याय गर्नुहुन्छ। हामीले बोलेको कुरा, हामीले भनेको कुराहरू, हाम्रो व्यर्थको शब्दहरू, त्यो सबै कुराको पनि परमेश्वरले न्याय गर्नुहुन्छ। यो भनेर मैले तपाईँलाई तर्साउनु खोजेको होइन, तर मैले तपाईँलाई के एन्करेज गर्दैछु भने आज तपाईँ कष्टको बिचमा हुनुहुन्छ भने त्यो कष्ट आउँदाखेरि प्रभुले हामीलाई सिकाउनु भएको छ, जब तिमीहरू मेरो नाउँको खातिर निन्दित हुन्छौ, जब मेरो नाउँको खातिर तिमीहरू कष्टमा पर्छौ, त्यति बेला रमाऊ भनेको छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हामी प्रभुको नाउँको खातिर सताइन्छौँ कि चाहिँ हामी वचनको खातिर सताइन्छौँ? वचनको खातिर। सबैजनाले हामीलाई यीशु ख्रीष्टको नाउँमा पर्सिक्युट गर्दैन। यीशु ख्रीष्टको नाममा तैँले प्रभुलाई विश्वास गर्ने मान्छे रहेछ, म तँलाई पर्सिक्युट गर्छु भनेर गर्दैन। तर हामी कति बेला पर्सिक्युटेड हुन्छ भने नि for the sake of word, वचनको खातिर। त्यो मान्छेले त मलाई यीशुको नाउँमा त सतावट दिएको छैन, तर म सतावट किन झेल्छु भने वचनमा जुन कुरा लेखेको छ अब त्यो वचनलाई मैले मान्नु जरुरी हुन्छ। सो हरेकपल्ट हामी यीशु ख्रीष्टको नाममा सताइँदैनौँ, तर यीशु ख्रीष्टको वचनको कारणले गर्दाखेरि, वचनलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी संसारसँग एउटै हुन सक्दैनौँ। हो, त्यति बेला चाहिँ के हुन्छ, हामी कष्टमा पर्छौँ। त्यो पनि यीशु ख्रीष्टको लागि नै सताइएको बराबर हो। सो तपाईँले यो कुरा भन्दै हुनुहुन्छ होला सायद आफैलाई, यीशु ख्रीष्टको नाममा त मलाई कसैले पनि सताएको छैन, तर मेरो काम गर्ने ठाउँमा, मेरो वर्क प्लेसमा या मेरो कलेजमा या मेरो स्कुलमा म एकदमै दबाउमा छु, अनि परमेश्वरको वचनले एकपट्टि यसो भन्छ र उनीहरूको भनाइ एकपट्टि यस्तो छ। सो तपाईँले परमेश्वरको वचनको भनाइलाई मान्दाखेरि तपाईँ कष्टमा पर्नुहुँदैछ नि, बाइबलले भन्छ त्यति बेला चाहिँ तिमी रमाऊ, किनभने त्यति बेला चाहिँ स्वर्गमा इनाम ठुलो हुन्छ। सो यो एउटा पोइन्टसँग म यो एपिसोडलाई यहाँ बन्द गर्न चाहन्छु। एभ्री टाइम तपाईँ यीशु ख्रीष्टको नाउँमा सताइनुहुन्न, तर वचनको खातिर सताइनुहुन्छ।
अनि त्यो वचनको खातिर सताइँदै गर्दाखेरि तपाईँ नडराउनुहोस्। म यस घडी तपाईँसँग प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ यस्तो थटले तपाईँ सताइनु भएको छ भने आज म तपाईँको जीवनमा स्वतन्त्रताको घोषणा गर्न चाहन्छु। अनि वचनले भन्छ, यदि पुत्रले स्वतन्त्र गरायो भने चाहिँ तिमी स्वतन्त्र छौ। अनि परमेश्वरको वचनको अख्तियार अनुसार आज त्यो स्वतन्त्रतालाई म तपाईँको जीवनमा घोषणा गर्न चाहन्छु। हामी हरेक सुन्नेको जीवनमा म घोषणा गर्न चाहन्छु। आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, आज तपाईँले जुन कुरा हामीसँग बोल्न भएको छ प्रभु, त्यो वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। निकोलाइटनको कामलाई प्रभु हामी कुनै किसिमले पनि सहमत गर्ने होइन प्रभु, त्यसलाई अनदेखी गर्ने होइन प्रभु, त्यसलाई सहने होइन प्रभु, तर प्रभु त्यसलाई चाहिँ हामीलाई घृणा गर्नलाई तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। तपाईँको वचनमा हामीलाई सिकाएको छ, प्रेमले चाहिँ खराब कुरालाई सहँदैन भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रभु यो जुन कुराहरू आज गलत कुराहरू आएको छ हाम्रो सोचहरूमा, हाम्रो विचारमा, हाम्रो साँच्चै नै बुझाइहरूमा प्रभु, आज हामीलाई तपाईँको वचन अनुसारको समझ दिनुहोस् प्रभु। काहीँ पनि प्रभु आज हाम्रो थटमा प्रभु हामी यस्तो किसिमको स्केप्टिक थट्सले पवित्र आत्मा सताइएको छ भने यस घडी म एक एकजनाको जीवनमा प्रभु म स्वतन्त्रताको घोषणा गर्छु प्रभु। तपाईँ धार्मिक न्यायाधीश हुनुहुन्छ। तपाईँको वचनले भन्छ कि तिमीहरू चाहिँ मानिसको पुत्रको सामने खडा हुन सक्नलाई प्रार्थना गर भनिकन लुकाको किताब 21 अध्यायको 35 अनि 36 पदमा प्रभु तपाईँले भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रभु तपाईँको वचनमा लेखिएको कुराहरू जसरी बाङ्गिएको छ प्रभु मानिसहरूको जीवनमा भनाइले, सोचले प्रभु, आज पपुलर आइडियाजहरूले प्रभु, आज आइडियाजको पछाडि कुद्ने होइन, तर तपाईँको वचनलाई विश्वास गर्ने विश्वास प्रभु एक एकजनाको जीवनमा तपाईँले हालिदिनुहोस्। धन्यवाद प्रभु। म प्रार्थना गर्छु प्रभु तपाईँको वचन अनुसार हाम्रो विश्वासलाई तपाईँले बलियो बनाइदिनुहोस्। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।